नैतिक जिम्मेवारी तपाईँहरूको नि हो।
हामी सबैले जिम्मा लिनै पर्छ। विधायकी काममा मुख्य ध्यान हामीले दिनुपर्छ सांसदहरूले, र संसदीय मामिला मेरो मुख्य काम हो भन्ने चाहिँ सांसदहरूले ठान्नुपर्छ। यो ठान्ने कुरा कमजोर हुँदै गयो।
अब
हामी प्रचण्डज्यूदेखि काङ्ग्रेसका दुईजना महामन्त्रीसम्म, एमालेका पनि सिनियर नेताहरू हुनुहुन्छ, सबै दलका त्यहाँ अलि प्रभावशाली खालका अर्थात् सिनियर सांसदहरू, पटक पटक सांसद भएका अनुभवी सांसदहरू त्यो समितिमा हुनुहुन्छ। त्यहाँ सरकारले एउटा विधेयक ल्याउँछ, त्यो विधेयक हाउसले चाहिँ एक ढङ्गबाट काम गरेर पारित गर्छ। सरकारलाई त्यो पारित गरेको विधेयक कहिलेकाहीँ अनुवैध लाग्यो भने फेरि संशोधन ल्याउन सक्छ, वा त्यहाँ सचिवालयका सचिव वा त्यहाँ बस्ने कर्मचारीहरूले राख्नै पर्छ। सांसदहरूले चाहिँ राजनीतिक तहबाट मात्रै विषयवस्तु राख्ने हो हजुर। त्यसले गर्दा त्यो चिजमा ग्याप भएकै कारणले गर्दा प्रतिवेदन लेखनीमा त्रुटिपूर्ण भएकै हो। त्यसको कमजोरी भयो भनेर, काहीँ न काहीँ त्रुटि भयो भनेर हामीले बनाएको छानबिन समितिले सभापतिलाई नैतिक र राजनीतिक जवाफदेहिता लिनुपर्छ भनेर भन्यो। त्यस आधारमा उहाँले चाहिँ नैतिकताको आधारबाट अब म यो जिम्मेवारीमा रहँदिनँ भनेर भन्नुभयो। त्यसो हुँदाखेरि त्यो समितिमा रहेका हरेक सांसदहरू जो सदस्यका रूपमा हुनुहुन्छ, प्रचण्डज्यूदेखि काङ्ग्रेसका दुईजना महामन्त्रीसम्म, एमालेका पनि सिनियर नेताहरू हुनुहुन्छ, सबै दलका त्यहाँ अलि प्रभावशाली खालका अर्थात् सिनियर सांसदहरू, पटक पटक सांसद भएका अनुभवी सांसदहरू त्यो समितिमा हुनुहुन्छ। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो संसदमा कानुनसँग सम्बन्धित छुट्टै एउटा अलि बलियो विज्ञहरूसहित भएको महासङ्घै छैन। कानुन मन्त्रालयबाट आएका खटिएका काजका केही कानुनका साथीहरू मात्रै वास्तवमा पार्लियामेन्टमा रहनु भएको छ र विधायकी काममा उहाँहरूको फेरि भूमिकै छैन। 10वटै पार्लियामेन्ट्री कमिटीमा संसदबाट खटिएको कानुनका विज्ञहरू जोडिएर विधेयकमाथि भएका छलफलहरू निष्कर्षमा प्रतिवेदन लेखनमा ठिक ढङ्गबाट लेख्ने भूमिका उहाँहरूको हुनुपर्ने त्यो ज्ञान अनुभवहीनता चाहिँ हामीले पाउँछौँ। त्यसकारण ठानेर काम गर्नुहुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। सभापतिजीले एउटा मार्ग प्रशस्त गरिदिनु भयो। अब एउटा प्रक्रियाबाट सभापति चयन भएर त्यस बमोजिम त्यसले सम्पादन गर्नुपर्ने अन्य कार्यभारहरू अगाडि बढ्छ।
त्यो अर्को कुरो भयो, कर्मचारीहरूलाई बाँकीलाई के हुन्छ भने कि अरू जिम्मेवारी तोकेहरूलाई वास्तवमा जिम्मेवारी त तपाईँहरूको पनि हो, राजनैतिक जिम्मेवारी जुन भनियो तपाईँहरूबाट पनि फुत्किएर निस्किया हो कि त्यो सुँगो संसदको हो यो।
त्यस्तो छ। सुन्नुहोस् न, यो अब हेर्नुहोस्, वास्तवमा भन्ने हो भने विधेयक निर्माणका क्रममा कहिलेकाहीँ त्रुटिहरू हुन सक्छ। कुनै दफाहरू एउटा तरिकाबाट हुन पनि अर्को तरिकाको लेखनी पनि हुन सक्छ। समयक्रममा त्यसलाई सच्याएर जान सकिन्छ, संशोधनको विधिबाट जान सकिन्छ। त्यसकारण सरकारले एउटा विधेयक ल्याउँछ, त्यो विधेयक हाउसले चाहिँ एक ढङ्गबाट काम गरेर पारित गर्छ। सरकारलाई त्यो पारित गरेको विधेयक कहिलेकाहीँ अनुवैध लाग्यो भने फेरि संशोधन ल्याउन सक्छ। त्यसकारण त्यो फेरि नियमित प्रक्रिया नै छ। अब हामी
त्योभन्दा नै मैले भनेको उहाँहरूले कर्मचारीलाई विश्वास गर्नुभयो, तपाईँहरूले राज्य व्यवस्थालाई विश्वास गर्नुभयो, तर पढ्नु भएन भन्ने हो क्या।
ठिकै मैले यसमा हामी सबैको हो, मैले फेरि पनि म भन्न चाहन्छु, हामी सबैले जिम्मा लिनै पर्छ।
जिम्मेवारी तपाईँहरूको नि हो भनेको, मैले आरोप लगाएको हो क्या, नैतिक जिम्मेवारी तपाईँहरूको नि हो।
विधायकी काममा मुख्य ध्यान हामीले दिनुपर्छ सांसदहरूले, र संसदीय मामिला मेरो मुख्य काम हो भन्ने चाहिँ सांसदहरूले ठान्नुपर्छ। यो ठान्ने कुरा कमजोर हुँदै गयो।
अब कर्मचारीलाई के हुन्छ?
हामी
कर्मचारी
अब सम्बन्धित सचिवालयको तहबाट हटेका कर्मचारी अब त्यही समितिमा सायद उहाँ सभापति सचिवको रूपमा उहाँ नहुनु होला, हुनुहुन्न होला।
हुनुहुन्न, गइसक्नुभयो, पहिल्यै हुनुहुन्थेन उहाँ।
त्यस कारणले गर्दा यसमा कुनै हेर्नुहोस्, कुनै कानुन बमोजिम कुनै प्रचलित कानुनले चाहिँ उहाँहरूलाई कुनै यस हिसाबले नसिहत गर्नुपर्छ, निलम्बन गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भन्ने ढङ्गबाट यो विषय अगाडि बढ्ने सन्दर्भ होइन। यो किनभने विधायकी काम हो। विधायकी काममा विशेष गरी ख्याल पुर्याउनु पर्ने हामी विधायकहरूले नै हो।
पदीय मर्यादा आचरण विपरीत भयो भनेर मुख्य सचिवदेखि लिएर सचिवहरूको भूमिकामा चाहिँ प्रश्न उठाइएको छ।
सुन्नुहोस् न, होइन, सुन्नुहोस् है, स्टेक होल्डरहरूले आफ्नोसँग सरोकार राख्ने विधेयकमा यसरी विषय राख्दै हुन्थ्यो, यसरी सम्बोधन गर्दै हुन्थ्यो भनेर आन्दोलन घोषणा गर्छन् नि। सरकारी तनखा खाएका कर्मचारी सङ्गठनले त विधेयकमा यो दफा भएन भने हामी आन्दोलन गर्छौँ भनेका अर्थ विधेयक बिग्रिँदाखेरि उहाँलाई तिमीले आन्दोलन गर्छौ भनेको थियो, त्यस कारण विधेयक बिग्रियो, प्रतिवेदन लेखनीमा चाहिँ मिलेन, यो रिदम मिलेन भनेर उहाँहरूलाई आरोपित गर्न मिल्दैन नि। शिक्षक महासङ्घले दिनु आन्दोलन गर्ने धम्का दिँदैछ। त्यसमा स्टेक होल्डरलाई आरोपित गरेर मुख्य विधायकी काम गर्ने हामी जिम्मेवार सांसदहरूले चाहिँ अरूलाई दोष दिएर आफू उम्किन मिल्दैन।
भनेपछि रामहरि बिदा भएपछि, रामहरि खतिवडा सभापतिबाट बिदा भएपछि टुङ्गियो, सकियो भने।
यति कुरा भनौँ होइन, यो त विधायकी काममा सचेतनापूर्ण ढङ्गबाट भोलिका दिन अब कसरी काम गर्ने भन्ने नै कुरा हो। यो सरकारी विषय होइन, यो बिल्कुल संसदभित्रको मामिला हो। संसदको मामिला, त्यो पनि विधेयक निर्माणमा कसरी काम गर्ने भन्ने कुरा हो। यसमा केही अब हामीले ख्याल गर्नुपर्ने कुराहरू के छन् भने, जस्तो संसदभित्रको पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन हाम्रो कमजोर छ, एकदमै कमजोर छ। सचिव, उपसचिव वा सहसचिव जो समितिमा बस्छन्, विधेयक छलफलहरू,
सभापति रामहरि खतिवडाले नैतिकताको जिम्मेवारी लिँदै राजीनामा दिनुभएको छ। अब उहाँसँगै जोडिएको समितिको सचिव पनि हुनुहुन्छ, प्रतिवेदन औलाएका मुख्य सचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, प्रभावित गर्ने व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूको विरुद्धमा, उहाँहरूको बारेमा चाहिँ कारवाही प्रक्रिया कसरी बढ्छ, कारवाही के हुन्छ?
यस्तो कुरा हो। यो विशेष गरी संसदको विशुद्ध मामिला हो। यो विधायकी काममा ठिक ढङ्गबाट प्रतिवेदन लेखनलाई निष्कर्ष पुर्याउन नसक्दाको परिणाम आज हामीले यो जे राजीनामाको तहमा मान्य सभापतिजी पुग्नुभयो यो अवस्था हो। त्यस कारणले हामीले यसबाट धेरै पाठहरू पनि सिकेका छौँ। स्वाभाविक रूपमा हामीले बनाएको समितिले समितिका सभापतिलाई राजनीतिक र नैतिक जवाफदेहितामा उभ्याउनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मान्य सभापतिको तहबाट सम्बन्धित दलको तर्फबाट उहाँहरूले राजीनामा दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म समितिका सचिवको कुरा हो, समितिको सचिवलाई त्यो कार्यविभाजनबाट अर्थात् त्यो जिम्मेवारी समितिका सचिवको जिम्मेवारीबाट अन्यत्र स्थानान्तरण गर्ने कुरा नै होला। त्यही समितिको सचिवका रूपमा कार्य सम्पादन गर्ने कुरा, त्यो जिम्मेवारीमा निरन्तर दिने कुरा सायद अब नहोला। त्यस कारणले गर्दा यो एउटा शिक्षा लिने कुरा पनि हो भन्ने लाग्छ मलाई। विधायकी काममा हामीले कसरी कामलाई गुणस्तरीय ढङ्गबाट अगाडि बढ्नुपर्छ, पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन कम्पिटेन्ट नहुँदाको पनि एउटा परिणाम हो। संसद आफ्नै वास्तवमा कानुनी महाशाखै छैन। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो संसदमा कानुनसँग सम्बन्धित छुट्टै एउटा अलि बलियो विज्ञहरूसहित भएको महाशाखै छैन। कानुन मन्त्रालयबाट आएका खटिएका काजका केही कानुनका साथीहरू मात्रै वास्तवमा पार्लियामेन्टमा रहनु भएको छ र विधायकी काममा उहाँहरूको फेरि भूमिकै छैन। 10वटै पार्लियामेन्ट्री कमिटीमा संसदबाट खटिएको कानुनका विज्ञहरू जोडिएर विधेयकमाथि भएका छलफलहरू निष्कर्षमा प्रतिवेदन लेखनमा ठिक ढङ्गबाट लेख्ने भूमिका उहाँहरूको हुनुपर्ने त्यो ज्ञान अनुभवहीनता चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा आगामी दिनमा कसरी संसदको विधायकी कामलाई अगाडि बढाउने भन्ने कुरा एउटा गम्भीर र एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। यसलाई यही हिसाबले ग्रहण गर्नुपर्छ र भएका केही कमजोरीहरूलाई सम्बन्धित समितिका सभापतिजीले यसलाई मतलब सम्मानका साथ आफ्नो जिम्मेदारीबाट उहाँले बिदा लिनुभएको छ। यसलाई साधारण ढङ्गबाटै, सामान्य ढङ्गबाटै लिनु उपयुक्त हुन्छ भन्ने लाग्छ र आगामी दिनमा विधेयकमा कसरी काम गर्ने, कसरी ख्याल पुर्याउने भन्ने कुरा चाहिँ सबैले एउटा महत्त्वपूर्ण शिक्षा पनि प्राप्त भएको छ भन्ने लाग्छ। म मान्य सभापतिजी जसले अहिले त्यो भूमिकाबाट बिदा हुनुभयो, म उहाँले सकारात्मक निर्णय गर्नुभयो भन्ने कुरा राख्न चाहन्छु। उहाँको म प्रशंसा गर्न चाहन्छु। हस्, thank you है सर।